हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। शुक्लां ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं यवयदां जाढ्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासनीं संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। हरि ओम। A1 television हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण आदरणीय दर्शकहरूमा म दिग्दर्शन कार्यक्रमको प्रस्तोता अनन्त प्रसाद घिमिरे एवं सिङ्गो टेलिभिजन युनिटको तर्फबाट हरेक हप्ताको आइतबार ठिक यसै समयमा प्रसारण हुँदै आइरहेको A1 टेलिभिजनको एउटा पृथक प्रस्तुति दिग्दर्शन कार्यक्रम लिएर म तपाईहरूको माझ आज पनि उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीहरू हाम्रो पूर्वीय धर्म, अध्यात्म, दर्शन, संस्कृति एवं ज्योतिष तथा वास्तुसँग सम्बन्धित विषयवस्तुहरूलाई निरन्तर रूपमा उठाउँदै पनि आइरहेका छौँ। त्यसै अनुरूप आजको दिग्दर्शन कार्यक्रमको पहिलो भागमा तपाईहरूको यो साता कस्तो रहन्छ, कुन कुन राशिको लागि शुभ र कुन कुन राशिको लागि अशुभ रहला त भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको यो साताको राशिफल प्रस्तुत गर्नेछौँ। साथसाथै कार्यक्रमको दोस्रो भागमा हामीहरूले कुनै एउटा नयाँ विषयवस्तु उठाउँदै आइरहेका छौँ। आजको विषय रहनेछ हाम्रो मनमा रहिरहने जुन एउटा अहङ्कार हो, घमण्ड हो, ईर्ष्या हो, यी हाम्रा शत्रु हुन्। यो के हो त, वास्तवमा अहङ्कार के हो भन्ने विषयमा केही बेर चर्चा परिचर्चा समेत गर्नेछौँ। हाम्रो यस कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको पहिलो भागमा हामीहरूले ज्योतिषीय ग्रह गोचरमा आधारित रहेर तयार पारिएको यो साताको अर्थात् 2081 साल भाद्र 30 गते आइतबारदेखि 2081 साल आश्विन 5 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल प्रस्तुत गर्दैछौँ। त दर्शक वृन्दहरू, अब हामी ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको यो साता आँटेको र ताकेको कार्य पुरा होला। बोलीको प्रभाव पनि बढ्ने देखियो। यात्रामा सावधानी अपनाउनु पर्नेछ। रिसलाई आफ्नो नियन्त्रणमा राख्नु बुद्धिमत्तापूर्ण हुनेछ। महत्त्वपूर्ण अवसर गुम्न सक्छ। पारिवारिक कलहको सम्भावना पनि त्यत्तिकै रहेको छ। शान्त रहनु बुद्धिमानी हुनेछ। यो साता तपाईको मध्यम प्रकृतिको देखियो, किनकि बुधबार र बिहिबार तपाईका लागि राम्रो देखिन्छ। तपाईले चालेका योजनामा क्रमिक सुधार आएको आभास हुनेछ। शुक्रबारको दिन पनि सन्तोषजनक नै बित्नेछ। शनिबार सबैभन्दा उत्तम दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई ओछिन्दै विशेष अवसर हात पार्न सकिनेछ। रमाइलो जमघटमा सहभागी हुने अवसर प्राप्त होला। मन खिन्न रहे पनि सप्ताहको अन्तमा अथवा साताको अन्तमा पुनः उत्साह जाग्नेछ। अधिकार प्राप्तिका लागि भने अथक प्रयास गर्नुपर्ने देखियो। मेष राशि हुने तपाईहरूको लागि यो साता। अब लागौँ वृष राशितर्फ। साताको सुरुमा तपाईका दिन केही मध्यम प्रकृतिका देखिन्छन्। राजनैतिक कार्यमा बाधा अवरोध आउन सक्ने देखिन्छ। मनमा चञ्चलता छाउन देखिन्छ। अचल सम्पत्तिको कारोबार गर्दा शुभ रह्यो। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ला। त्यसपछि अध्ययनमा सुधार आउला। पारिवारिक साथ र सहयोग मिल्दै जानेछ। सोमबार र मङ्गलबार तपाईका लागि मध्यम रहेका छन्। गणेश भगवानको पूजा गर्नुहोला। ईर्ष्या गर्नेहरूलाई पुरुषार्थी काम गरेर देखाउन सकिने यो साता रहेको छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु परे पनि तपाईको लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। खर्च अधिक भए पनि फाइदाजनक काममा लगानी गर्ने अवसर जुट्ने देखियो वृष राशि हुने तपाईहरूको यो साता। अब लागौं मिथुन राशितर्फ। साताको सुरुदेखि बुधबारसम्म तपाईको राम्रो दिन रहेको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। धार्मिक कार्यबाट सफलता मिल्दै जानेछ। छोटो दूरीको यात्राको सम्भावनालाई पनि नकार्न सकिएन। साहित्य तथा सङ्गीतको क्षेत्रमा केही रुचि बढ्ने देखियो यो साता। त्यस्तै अध्यात्म तथा धार्मिक क्षेत्रमा केही चासो बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा भने विभिन्न शङ्का उपशङ्काहरू उब्जिनेछन्। समयमै सचेत बन्नुहोला। बिहिबार र शुक्रबार दुई दिन तपाईको लागि त्यति राम्रो समय देखिएको छैन। काममा व्यवधान आउँदा मनमा शङ्का उब्जिने सम्भावना पनि त्यत्तिकै रहेको छ। स्वास्थ्यमा सामान्य गडबडी आउन सक्नेछ। पारिवारिक सम्बन्ध मजबुत देखिनेछ भने अध्ययन अध्यापनमा रुचि बढ्ने देखियो मिथुन राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने तपाईहरूको यो साता भौतिक वस्तु खरिद बिक्रीका लागि शुभ रहनेछ। नाक तथा घाँटीमा सामान्य समस्या देखा पर्न सक्छ। मनमा खुसी छाउनेछ। पारिवारिक कलह भने हुन सक्छ। समग्रमा यो साता सुखद नै हुने योग रहेको छ। नाम र दाम दुवै कमाउने योग रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै रुचि रहे पनि त्यो भने दिगो बन्नेछ। सृजनात्मक काममा हात हाल्नुहोला। व्यापार व्यवसायमा सन्तुष्टि प्राप्त हुने योग रहेको छ। यात्रा रमाइलो बन्नेछ। छोटो दूरीको यात्रा तय गर्दा राम्रो हुनेछ। सामाजिक सम्बन्धहरूमा सामिप्यता बढ्ने देखियो भने आफन्तको सहयोग पनि तपाईलाई भरपूर रूपमा प्राप्त हुने देखियो यो साता तपाईको लागि। अब लागौं सिंह राशि। सिंह राशि हुने तपाईहरूको यो साता अधुरा कामहरू पुरा हुनेछन्। वैदेशिक कार्य अघि बढ्नेछ। रिसलाई आफ्नो वशमा राख्नु बुद्धिमत्तापूर्ण हुनेछ। आँटेको र ताकेको कार्य समयमै सम्पादन होला। यात्रामा सावधानी अपनाउनु होला। बोलीको प्रभाव पनि बढ्ने देखियो। समाजसेवा तथा राजनीतिमा बढी रुचि जाग्नेछ। व्यापार व्यवसायमा सुधार आउने देखिन्छ। आयका स्रोतहरू बढ्ने देखिन्छन् भने लामो तथा छोटो दूरीको यात्रामा समय तपाईले खर्चनु पर्नेछ यो साता। त्यस्तै घरेलु काममा अल्मलिँदा महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छ। अनुसन्धानात्मक क्षेत्रमा बढी रुचि जाग्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्ने देखिएको छ भने मान प्रतिष्ठा र इज्जत कमाउने साता रहेको छ। प्रेम सम्बन्धमा पनि सुधार आउनेछ। अनावश्यक खर्च भने यो साता बढ्ने देखिन्छ तपाईको लागि। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने तपाईको यो साता बोलीको प्रभाव बढ्ला। केही कुरा बोल्नु अगाडि विचार भने अवश्य गर्नुहोला। धार्मिक यात्राको योग पनि त्यत्तिकै सम्भावना रहेको छ। मित्रजनको साथ मिल्नेछ। मन प्रफुल्लित रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। धार्मिक कार्य सफल रहनेछ भने प्रेम सम्बन्ध पनि कसिलो भएर जाने देखियो। मनलाई दरिलो बनाई गरिएका निर्णयहरू आफ्नै हितमा हुनेछन्। जतिसुकै सहयोग गरे पनि आफन्तहरूले तपाईको आलोचना गर्न भने पटक्कै छाड्ने छैनन्। रातो रङको पहिरनले तपाईको यो साता गरिने यात्रालाई सहज बनाउन देखिन्छ। साताको सुरु र अन्तको तपाईका लागि मध्यम दिनहरू रहेका छन्। सुरु गरेका कामहरू सम्पादन गर्न केही समय लाग्नेछ। ढिला सुस्ती पनि देखा पर्नेछ। तपाईको शरीरमा केही आलस्यता बढ्ने देखियो। सहयोग भन्दा पनि आश्वासन बढी पाइएला। समग्रमा तपाईका लागि यो साता रमाइलो साथ बित्ने देखिन्छ तपाईको लागि। अब लागौं तुला राशितर्फ। तुला राशि हुने तपाईहरूको यो साता महत्त्वपूर्ण अवसर गुम्न सक्ने देखियो। राजनैतिक कार्यमा बाधा व्यवधानहरू आउनेछन्। साताको अन्त तपाईका लागि राम्रो देखिँदैन। बोलीमा प्रभाव रहनेछ। आफन्तबाट पनि सहयोग मिल्नेछ। आर्थिक लाभको सम्भावना रहेको छ। गरिरहेका कामबाट सन्तुष्टि मिल्नेछ भने यात्रा पनि यो साता फलदायी नै बन्ने देखियो। घरायसी सुख सुविधाले तपाईलाई मन प्रफुल्लित बनाउनेछ। आर्थिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ। महिला साथीबाट भने धोका हुन सक्छ। आलोचना गर्नेहरूले ससाना त्रुटि ओइल्याइदिँदा आफू अझ उचाइमा पुगिनेछ। विशेष गरी भगवान सूर्यको आराधनाले भयमुक्त हुन सहयोग पुर्याउनेछ यो साता। बाहिरी खानपान एवं भोज भतेरमा संयम अपनाउनु पर्नेछ। अरू दिन भने तपाईका लागि मध्यम नै रहेका छन् यो साता तपाईको लागि।
अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने तपाईहरुको यो साता पारिवारिक कलहको सम्भावना त्यत्तिकै रहेको छ। शान्त रहनु बुद्धिमानी हुनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। महत्त्वपूर्ण अवसर गुम्न सक्छ। यो साता तपाईका लागि औसत नै रहेको देखिन्छ। चुनौतीको सामना गर्दा प्रतिफल हात लाग्ला। आजको दिन विशेष शुभ रहेको छ। पहिलो दिन केही कुरा बोल्नु अगाडि विचार गर्नुहोला। तपाईका साथी र आफन्तलाई ठेस पुग्न सक्छ। नयाँ काममा लगानी गर्दा आफूभन्दा अग्रजहरूको सुझाव तथा सहयोगको आवश्यकता तपाईलाई पर्नेछ। चियो चर्चो गर्नेहरूसँग विशेष सावधानी रहनुहोला। प्रेमी प्रेमिकासँगको सम्बन्धमा निराशा आउने सम्भावना देखिएको छ। व्यापारमा लगानी गर्दा राम्रो होला। पारिवारिक र प्रेम सम्बन्धमा सुमधुरता रहनेछ यो साता तपाईको लागि। अब लागौं धनु राशितर्फ। धनु राशि हुने तपाईहरूले केही कुरा बोल्नु अगाडि विचार पुर्याउनु पर्ने देखिन्छ। यो साता केटा तथा केटी साथीबाट टाढा रहनु नै बेस देखियो। मनमा सामान्य चिन्ता उत्पन्न हुनेछ भने धार्मिक यात्राबाट आनन्द प्राप्त होला। पहेँलो रङलाई प्राथमिकता दिए मनमा उत्साह सञ्चार हुन सक्छ। इष्टमित्र तथा आफन्तको विश्वास गुमाउने खतरा पनि त्यत्तिकै रहेको छ। अदालती निर्णयहरू तपाईँका पक्षमा आउने देखिँदैनन्। शत्रु पक्ष बलियो हुने देखिन्छ। त्यस्तै तपाईँको मनोबल पनि गिर्नेछ। बुधबार र बिहिबार भने तपाईँका लागि अन्य दिनको तुलनामा समय राम्रो देखिन्छ। लामो समयदेखि रोकिएका कामको गाँठो स्वतः फुक्दै जानेछ। रचनात्मक कामले हितैषीहरूको मनमा प्रभाव पार्नेछ। केही खुसीका क्षणहरू पनि आउने देखिन्छन् यो साता तपाईको लागि। अब लागौं मकर राशितर्फ। मकर राशि हुने तपाईहरूको यो साता शुभ कार्यको चर्चा चल्नेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। यो साताको उत्तरार्ध तुलनात्मक रूपमा सुखद नै रहेको देखिन्छ। आफ्नो निर्णयमा अडिग रहनुहोला। यो साता वैदेशिक कार्यमा सफलता देखिन्छ भने तपाईले बोल्दा विचार पुर्याउनु पर्ने साता रहेको छ। मौनता अपनाउनु राम्रो हुन्छ। अधुरो काम पुरा हुनेछ। सामाजिक प्रतिष्ठा मिल्दै जानेछ। स्वास्थ्यमा भने सामान्य समस्या आउला। खर्च बढी भए पनि मन प्रफुल्लित हुनेछ। पढाइ लेखाइमा पनि रुचि बढ्ने देखियो। शुक्रबार शनिबार व्यापार व्यवसायमा केही घाटा हुन सक्छ। साताका अन्तिम दुई दिन यात्राको योग पनि रहेको छ। छोटो दूरीको यात्रा फलदायी रहला। भेटघाटले उन्नतिको मार्ग पहिल्याउन सहज बनाउनेछ भने दाम्पत्य जीवन पनि सुखमय ढङ्गले बित्नेछ। ठुला बडाको सङ्गतले भविष्यमा आइलाग्ने समस्या पहिचान गर्न पनि सकिने साताको रूपमा रहेको छ यो साता तपाईहरूको लागि। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने तपाईहरूको यो साताको समय विशेष रहेको छ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। टाढा रहेका साथीहरूसँग बिग्रिएको सम्बन्ध पुनः स्थापित हुनेछ। शैक्षिक क्षेत्रमा राम्रै उपलब्धि हासिल गर्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारीको अवसर पनि यो साता जुट्ने देखिन्छ। सामाजिक तथा परोपकारी कार्यमा तपाईको रुचि जाग्नेछ। बहुमूल्य धातु तथा विलासिताका साधन विशेष गरी भौतिक वस्तुहरू खरिद गर्दा विशेष होसियारी अपनाउनु पर्नेछ। यात्रा रमाइलो हुनेछ भने आफन्त तथा शुभचिन्तकहरूसँगको भेटले मन तपाईको प्रफुल्लित बन्नेछ। साताको अन्तिम दिनहरूमा विवाद तथा आरोप आइलाग्न सक्छ। आश्वासन बाँड्नेहरू बढी आउनेछन्। शनिदेवको पूजा विधि अपनाउनु होला। यो साता स्वास्थ्यमा सामान्य समस्या नआउला भन्न सकिएन। अचल सम्पत्ति हात पर्ने सम्भावना पनि त्यत्तिकै रहेको छ यो साता तपाईहरूको लागि। अब लागौं अन्तिम राशितर्फ, मीन राशि। मीन राशि हुने तपाईहरूको यो साता यात्राको योग रहेको छ। विशेष गरी धार्मिक यात्राको योग यो साता रहेको छ। अचल सम्पत्ति हात पर्न सक्छ। राम्रो सहयात्रीको साथ पाइने सम्भावना पनि त्यत्तिकै रहेको छ। यो साता तपाईको दिनहरू सुखद रहनेछन्। पराक्रमसँग जोस जाँगर बढ्दै जानेछ। लगानीको प्रतिफल प्राप्त हुनेछ। विरोधीहरू कमजोर साबित हुनेछन्। अनेक कुराहरू सुनिए पनि तपाईमा बोलीको प्रभाव भने बढ्ने देखियो। पारिवारिक सम्बन्धमा पनि सुधार हुँदै जानेछ। आर्थिक लाभको योग रहेको छ। अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। साताको अन्त्यमा स्वास्थ्यमा गडबडी देखा पर्न सक्छ। वैदेशिक यात्राको पनि योग देखिन्छ। त्यस्तै घर जग्गाको कारोबार गर्दा राम्रै देखिन्छ। व्यापार व्यवसायबाट पनि आम्दानी राम्रै रहला। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको योग पनि निकै रहेको छ यो साता मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, राशिफलले जे जस्तो बताए तापनि कर्मले भाग्य बदल्ने प्रयासमा तपाईँका दिनहरू अगाडि बढुन्, हामी यही कामना गर्दछौँ।